मेरो नाम धात्री बाबा बज्राचार्य स्थापित, म शङ्खमूल हनुमान मार्गबाट आएको हो। अनि मेरो सहकारी संस्थाको नाम युवा विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड न्यु रोड पाएको हो। हाल त्यहाँ संस्था छ कि छैन, अब त्यहाँ तल मोबाइल पसल भएकोहरूले त त्यहाँको सबै अब एडभर्टाइजिङहरू सबै निकालेर लगिसकेको छ, त्यहाँ अर्कै अफिस छ भन्नुहुन्छ।
यो सहकारीमा पैसा डुब्दाखेरि तपाईँको आफ्नो जीवनमा, तपाईँको पारिवारिक जीवनमा कस्तो कस्तो समस्याहरू आयो?
अनि सञ्चार धेरै समस्या आयो नि। जुन बेला मैले त्यो सहकारीसँग सम्पर्कै नराखेको बेलामा म नेपाल ब्याङ्क लिमिटेड कर्मचारी, भूगोल पार्कको म हेड अफिसको म कर्मचारी थिएँ। त्यतिखेर अब कर्मचारीले मैले त्यो त्यहाँको घर पैसा लिँदै मैले थोरै थोरै गरेर एक तला एक तला गरेर मैले घर बनाउने, त्यहाँ लोन सबै अफिसलाई लोन तिर्दै पनि ब्याज तिर्दै पनि घर एक वर्षमा एक पुस्ता एक जति लोन आउँछ त्यो तिर्दै अनि फेरि थन्किने, पैसा छैन भनेर बस्दै, त्यसरी मैले घर बस्दै गर्दाखेरि मसँग एक पैसा पनि म आफ्नोसँग भएन। अनि जब म रिटायरमेन्ट भयो हुन चाहिँ नि 75 साल भाद्र 5 गते मेरो रिटायरमेन्ट थियो। 74 साल 11-13 गते चाहिँ नि म चाहिँ नि अनि अरू त्यतिखेर अरू सहकारी सबै राम्रै थियो, अनि अरू सहकारी पनि 4 लाख 8 लाख राखेको थिएँ। अनि अब रिटायरमेन्टपछि म घरबाट निस्किँदैन, घरमै बसिरहेको हुन्छ भनेर अनि यसो कुन सहकारी हुन्छ होला भनेर मेरो पनि मूर्खता। अब मलाई त 6 महिनाको लागि एउटा अति एउटा आवश्यकको कामको लागि मैले चाहिँ नि म राख्नु पाउँदा हुन्छ राम्रो सहकारी भनेर हेर्दै जाँदाखेरि त्यो सहकारीको त्यो जुन काउन्टरमा बस्ने केटीहरू दुई तिनजना अलिकति एक्टिभ त देखिएँ, त्यो अलिकति माया दया गर्ने, तर उहाँहरूको चाहिँ चाल अर्कै किसिमको थियो।
तपाईँले त्यो सहकारीमा पैसा बचत गर्नुभयो, तर कस्तो समस्या आयो?
हजुर
कति बचत राख्नु भएको थियो त्यो सहकारीमा तपाईँले पैसा?
त्यही सर, मैले अर्को संस्थाबाट 8 लाख र 4 लाख निकालेर लगेको सुरुमा मैले राखेको मलाई याद छ। अनि त्यसपछि चाहिँ मेरो अब रिटायरमेन्टको एकमुष्ट रकम भन्ने अब मैले जुन हेर्नै पाएको थिएन त्यो 6 महिनाको लागि मलाई त एकदमै आवश्यक भयो। त्यसपछि 6 महिनापछि मैले निकाल्नु पाउनुपर्छ है भनेर मैले चाहिँ अब कागज मात्र गर्न मूर्ख भएर कागज मात्र गर्न पाएन। कागज गरेको भए आज मैले त्यहाँ सरहरू कहाँ चाहिँ म पुग्न पाउँथेँ होला। त्यो कर्जाको चाहिँ हाकिम सागर माथेमा र आसमा विष्टको मुख्य भूमिका छ। ऊ त मेरो हामी आमा बुवा रे
त्यो बचत रकम निकाल्न नपाउँदाखेरि तपाईँको जीवनमा कस्तो घटनाहरू भयो?
निकै नै कष्टकर भयो नि सर। मेरो श्रीमानलाई त्योभन्दा अगाडि मैले चाहिँ मेरो श्रीमानलाई केही भयो भने तुरन्तै हस्पिटलमा लगेर त्यो उपचार गरेर निको पारेर लाने थिएँ। तर त्यहाँ सम्पर्क राखेर त्यो पैसा त्यहाँ परेपछि चाहिँ नि म ब्रेस्ट क्यान्सर भएको बेलामा चाहिँ नि त्यो अफिस सहकारी खुलेको बेलामा त मलाई खर्च गरियो, त्यो अधर्म कुरा गर्नु हुँदैन गरियो। म ब्रेस्ट क्यान्सरबाट म सफल भएँ, मेडिसिटी हस्पिटलमा मैले उपचार गरेको थिएँ, त्यहाँबाट म सक्सेस भएँ, अहिलेसम्म म बाँचिरहेको छु। तर त्यहाँबाट मलाई हरेक 3-3 पल्ट तपाईँले चाहिँ फलोअपमा आउनुपर्छ भनेको बेलामा त्यो 78 सालदेखि मैले जानै पाएन। उहाँहरूलाई मैले कति रिक्वेस्ट गरेँ, मेडिसिटीले मलाई हरेक 3-3 महिनामा फलोअपमा आउनुपर्छ है, आउनै पर्छ, किनभने यो फेरि आउन सक्छ भनेकोमा चाहिँ नि मैले जानु पाएन सर भन्दा भने पनि वास्तै गरेन।
त्यो सहकारीले पैसा नदिँदाखेरि तपाईँको क्यान्सरको उपचारको लागि जुन फलोअपमा जानुपर्ने थियो, त्यो फलोअपमा तपाईँ जान सक्नु भएन।
त्यसपछि हजुर जानै पाएन सर। त्यहाँ 10-15 हजार त्यतिखेर त 10-15 हजार खर्च हुन्छ भने मेरो श्रीमानको लागि मैले के गर्नु त? सबैभन्दा पहिले मेरो श्रीमानको लागि मैले बचाउनु। उहाँ सुगर प्रेसरको रोग हुनुहुन्थ्यो, पाइल्सको रोग हुनुहुन्थ्यो, अब के के छ के के छ डक्टरहरूलाई भन्यो भने त्यो सबै उपचारको त नि ट्रिटमेन्ट हेर्नुपर्छ, त्यो रिजल्ट हेर्नुपर्छ, अनि मात्र हामीले औषधि गर्ने। हामी त त्यो अन्तर्यामी त होइन नि भन्दाखेरि उहाँहरूको अनुसार त पैसा त्यो धेरै लाग्ने भयो नि।
तपाईँले आफ्नो श्रीमानको पनि उपचार गर्न पाउनु भएन।
हजुर पाएन नि त सर। पाइल्स चाहिँ उहाँले ग्रस्त भएर एकदमै पोल्ने भएर छटपटाइराख्नु भएको छ। सुगर प्रेसर अब त्यो सबै अब के के भयो के के भयो। मैले उहाँ सञ्चालकलाई प्लिज सर मलाई 5 लाख दिनुहोस्, म हस्पिटलाइज गरेर उहाँको यो त राम्रो हस्पिटलाइज गरेर के के भएको छ मैले त त्यति पैसाले भ्याएसम्म गर्न पाउन, मसँग यति पैसा छ भनेर फुर्ती लागेको होइन, मैले ठग्न खोजेको होइन भन्दा भन्ने पनि 5,000 भन्दा बढी त एक पैसा पनि आउँदैन। अरू पैसा खर्च पनि म आउँछु भन्दै एक पैसा पनि खर्च गर्दैन, एक पैसा पनि खर्च गर्दैन। फोन पे गरेर हस्पिटलमा फोन पे छैन, एक पैसा निकाल्दैन। अनि कसरी बाँच्छु भने मेरो श्रीमानले मारेर गयो, त्यसले केही राति मारेर गयो मेरो श्रीमानलाई। त्यहाँको हस्पिटलको सबै मान्छेलाई त जिम्मा हातमा लिएर केही राति मारिदियो। मैले एकछिनपछि मात्रै मेरो श्रीमानको गाला तन्न भएर मैले हेरेर आएको मान्छे के आधा घन्टापछि त मेरो श्रीमानको यो गाला सबै लतरको भएर त्यहाँ त्यो प्रेसरको सबै डोजर त्यहाँ स्लाइन मार्फत पठाइरहेको सबै निल गरेर देखाइदियो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ के ऊ पम्प गर्नुपर्छ अरे, पम्प गरेर देखाउनु भयो, पम्पबाट नम्बर फुट्ट फुट्ट आएको, तिमी यहाँ नबसे जाऊ जाऊ भनेर पठायो, त्यस्तै मारेर पठाइदियो मेरो श्रीमानलाई।
त्यो सहकारीले रकम नदिँदाखेरि तपाईँको श्रीमान त्यो अवस्थामा पुग्नुभयो भन्न खोज्नुभएको?
मेरो श्रीमानलाई पैसा नपाएको कारणले मात्रै उसले मारेको हो। यस्तै कतिजनाले मारिन्छ होला। हामी मर्नमा डर छैन हामीलाई, तर हाम्रो पैसा फिर्ता हुनुपर्छ।
हस् हजुर।
हामी सबै साथीहरूको फिर्ता हुनुपर्छ। पैसा नपाएर मर्न पाउँदैन, उनीहरूले त्यस्तो अत्याचार गर्न पाउँदैन, फिर्ता हुनुपर्छ।